म त बागलुङ जिल्ला गलकोट नगरपालिका अहिले 7, पहिला त गाविस हुँदा त मलमा गाविस भन्ने थियो, त्यहाँ जन्मेको हो। र बाल्यकाल चाहिँ मेरो 10 क्लास पढ्ने बेलासम्म म गाउँमै बसेँ। त्यहाँ नै स्थानीय क्लबहरू अनि त्यस्तै रक्तिम सांस्कृतिक अभियानको त्यहाँको स्थानीय तहमा बसेर मैले 4-5 वर्ष गाउँमा हुँदा नै मैले साङ्गीतिक गतिविधिहरू गरेको थिएँ। त्यहाँ पनि मलाई गाउने, नाच्ने, बजाउने भनेर नै म प्रख्यातै थिएँ फेरि गाउँमै पनि। अनि पछाडि म बागलुङ कलेज पढ्न आएँ। अनि त्यहाँ चाहिँ आउँदाखेरि पनि निकै सङ्घर्ष गर्नु पऱ्यो मैले। बुवाले चाहिँ होइन, हाम्रो आर्थिक स्थिति त्यस्तो राम्रो छैन, त यहीँ +2 खुलेको छ, यहीँ पढ गलकोट भन्नुभएको थियो। म चाहिँ नमानेर म बागलुङ आएँ। बागलुङ त सङ्गीत पढ्ने त थिएन त्यहाँ बागलुङ बजारमा। फेरि म चाहिँ नेक्स्ट इयर चाहिँ म पोखरा आउने निधो गरेँ। पोखरामा पनि यहाँ त्यति सङ्गीतको लागि त्यति राम्रो नहुन सक्छ, यो अब मोफसल हो भन्ने कुराहरू साथीहरूले गरेपछि फेरि म काठमाडौँ आएँ। काठमाडौँमा 2057 सालमा आएँ म। त्यस पछाडि म लगातार 62-63सम्म मैले सङ्घर्ष गरेँ। अनि त्यति बेला मैले 63 सालमा मैले 63-64मा बासना एल्बम रेकर्ड गराएँ मैले। तिमी बिनाको जीवन, तिमीले दिने माया गीतहरू सङ्ग्रहित एल्बम। त्यो चाहिँ नरेन्द्र प्यासी दाइले गाउनुभयो, आनन्द अधिकारी दाइले गीत लेख्नुभयो, मैले चाहिँ सङ्गीत र सङ्गीत संयोजन गरेँ। अनि त्यो नै मेरो साङ्गीतिक यात्रालाई एउटा टेकाउने एउटा खुड्किलो बन्यो। मलाई विशेष गरी अब यो हुन यो लोकगीत चाहिँ ठ्याक्कै भेगिए त छैन, यो पूर्वकोले पनि मन पराउने खालको र पश्चिमकोले नै मन पराउने खालको गीत छ। यो दोहोरी फर्मेटमा भएको हुँदाखेरि मैले यो गीतमा चाहिँ मैले नयाँ प्रकारको एउटा आभास गरेँ। एकदमै लोकगीतलाई चाहिँ माया गर्ने श्रोताहरू अझै फरक हुनुहुँदो रहेछ। हुन त मैले लोकशैलीकै गीतहरू प्लेब्याकमा गाएँ, अब आधुनिकहरू गर्दा त मैले अब सेमी क्लासिकल सुफी टाइपको गीतहरू बढी गरेँ। कम्पोज गर्दा गाउँदाखेरि चाहिँ अलिकति लोक टाइपकै गरेँ, तर लोकै गीत भनेर गरेको थिइनँ। यो गीत चाहिँ जुन चाहिँ श्रोताहरूले यो गीतबाट मलाई जति माया गर्नुभएको छ, लोकगीतको महत्त्व चाहिँ कति रहेछ भन्ने कुरा चाहिँ मैले राम्ररी महसुस गर्ने मौका पाएँ। अब हामी केही कुरा अलिकति कन्ट्रोभर्सियल भएको छ लोकगीतको बारेमा। एउटा लोकगीत भनेको अलरेडी व्याप्त भन्ने भनाइ छ, बुझाइ छ, तर कतिपय भाकाहरू अलरेडी लगभग भनौँ न रेडियो खुल्दा ताकादेखि नै जब रेकर्डिङ हुन थाले लगभग लगभग भाकाहरू आइसके, रेडियोमा आए। अनि तिनै भाकाहरू अब पुनर्निर्माणहरू भइरहेछन्, रिमेक टाइपको भइरहेछ। अब त्यो रिमेक गर्दाखेरि पनि लोकगीत चाहिँ फलानाको जस्तो भयो, पहिलाको जस्तो भयो भनेर चाहिँ बढी दर्शकहरूले अथवा दर्शकले त नभनौँ, जुन सङ्गीतका पारखी हुनुहुन्छ अथवा आफूलाई चाहिँ समालोचक भन्न रुचाउनेहरूले बढी नै क्रिटिसाइज गर्दाखेरि पनि हाम्रो मौलिकता हराउनु भएको छ। किन भन्दा सेम गर्दाखेरि सेम गर्यो भन्ने भयो, फरक गर्दाखेरि त्यसको त्यो लोकगीतको एउटा मौलिकपन चाहिँ बिग्रँदै जाने भयो। त्यसले गर्दाखेरि बिचमा त अझ निकै नै बिग्रेको थियो। बिचमा चाहिँ हजुरको लगभगै 65-70को दशकमा हेर्नुभयो भने, 75 दशकमा हेर्नुभयो भने कस्तो कस्तो खालको लोक दोहोरीहरू बनेको थियो। अनि पछिल्लो समयमा पनि अहिले ठ्याक्कै त्यस्तो फर्मेट छैन, तर यो अहिले रैयाँ चाँदीको गीत चाहिँ एकदमै मौलिक तरिकाले आयो। जुन चाहिँ लोकदोहोरीको जुन मिटर थियो त्यही मिटरमै आयो। हालाकि मैले अलिकति पछाडि दुई टुक्का पछाडि, दुई दुई टुक्का पछाडि मैले अन्तराको रूपमा पनि थोरै मेरो चेन्ज गरेको छु। पछाडि कर्खा स्टाइलमा भट्याउने पनि राखेको छु। मैले त्यसलाई थोरै अझै चाहिँ के भने मौलिक बनाउने प्रयास गरेको छु। तर भाका नयाँ बनाउँछु भनेर भन्दाखेरि पनि लोकगीतहरूको त्यो पन चाहिँ मर्दै गएको एकदम सत्य हो। यो कुरामा चाहिँ लोकगीत भनेको यहाँको माटोको सुगन्ध हो, यहाँको चराचुरुङ्गीको चाहिँ अब चिरबिराहट हो र यहाँका मान्छेहरूको एउटा चाहिँ हरेक इन्द्रियहरूले महसुस गरेको भाका हो। यो चिजहरूमा चाहिँ मौलिकता बढी, कपी नै भनेर सेम चिजै फेरि आउनु त भएन, तर पनि त्यो मौलिक भन्दाखेरि यसले यो लोकगीत हो है यो भन्ने प्रकारको महसुस हुनु जरुरी छ। त्यसले गर्दाखेरि त्यो मिडियामा होस् अथवा क्रिटिसाइज गर्दाखेरि त्यसलाई अलिक निरुत्साहित गर्ने तरिकाले क्रिटिसाइज भएको भएर पनि अलिअलि गाह्रो पारेको छ। अब यही प्रसङ्गलाई पनि मैले थोरै अगाडि पनि बताएँ। अब यसमा पनि के छ भन्दाखेरि कुनै पनि चिजको एउटा रेफरेन्स लिँदाखेरि अथवा लोकगीतको रेफरेन्स लिँदाखेरि त कुनै एउटा कालखण्डमा जानुपर्ने हुन्छ। त्यो कालखण्डमा कस्ता कस्ता गीतहरू चाहिँ बने त भन्ने कुरा चाहिँ हुन्छ। त्यसले गर्दा यस्तै खालको फ्लेभरका गीतहरू थुप्रै गीतहरू छन्, 8-10 वटै गीतहरू म भन्न सक्छु होइन। उदाहरणको लागि राम थापा दाईकै रेले घुमेर अथवा चाहिँ तिमी आउँछौ कि म अर्कै बिहे गरौँ, यो लगायतका अन्य गीतहरू पनि छन्। अब यही फ्लेभरको, यही मिटरको, यही पनको गीत बनाउँदाखेरि त त्यसको सक्कल त्यसरी त मिल्ने भयो नि। जसरी बाउसँग छोराको अनुहार मिल्छ लगभग, त्यसरी नै लोकगीतसँग लोकगीतको अनुहार मिल्छ होइन। मिलेन भने त फेरि त्यो बाउको छोरै पनि भएन होइन, मिलेन भने त त्यो लोकगीतको अर्को लोकगीत पनि भएन। फेरि हजुरले भने जस्तै मैले चाहिँ अर्कै गीत बनाउला अथवा भनौँ न पप टाइपको गीत बनाउला, यो लोकगीत हो भनेर त हजुर पत्याउनुहुन्न नि त फेरि होइन। लोकगीत भनेको त लोकगीत जस्तै पनि त हुनु पर्यो नि त। त्यसले गर्दाखेरि यो कुरामा तर पनि फेरि त्योमा हामीले त्यसको मिटर, त्यसको चाहिँ उठान बैठानको कुराहरू मात्र मिले, केही के अरे मिटरहरू मिलेको छ, तर चाहिँ मिटर पनि हुबहु छैन, तर नोटेसन वाइज चाहिँ कम्प्लिटली it's different. मैले यो विभिन्न मिडियामा मैले नोटेसन लेखेर पनि राखिदिएको छु, त्यो सायद स्क्रिनसटहरू आएको पनि छ बाहिर। त्यसमा हजुरले प्रष्ट रूपमा त्यसमा कुन नोटेसनहरू, कुन कुन स्वरहरू प्रयोग भएको छ, यसमा के के स्वर प्रयोग भएको छ प्रष्ट कम्पेयर गर्न सक्नुहुन्छ। त्यसले गर्दा त्यो चाहिँ होइन। अब नबुझ्ने मान्छेहरूले त अब कम्प्लेन हावामा अब यही त छ नि नेपालमा, अलिकति आफूले नजानेको विषयमा पनि विचार राख्नाले धेरै कुराहरू बिग्रन्छ होइन। मैले त लान्छना त मैले त चोरको अभियोग त मैले खेपेँ नि त, तर चोर हो चोरी हो कि होइन भन्ने कुरो अभियोग लाउनु पर्छ, यसले त पुष्टि गर्न त गाह्रो छ नि। एउटा कुनै एउटा अपराधै गरेको मान्छेलाई लगेर त त्यसलाई पुष्टि गर्नलाई कति समय पछाडि अदालतले विभिन्न प्रकारका उसका चाहिँ बयानहरू दलिलहरू चाहिँ सुनेर निर्णय गर्छ भने होजुवाको घरमा कसैलाई आरोप लाउनु भनेको अलिक धेरै इजी भयो। यो यति धेरै सस्तो पनि बनाउनु हुँदैन कि जसलाई जे पनि भन्नु पाइयोस्। यो चाहिँ विशेष गरी नवराज पन्त, उहाँ चाहिँ सालको पात टपरी हुने होइन, डाँडेफुलको सल्लो अनि मायालुको सर, थुप्रै गीतहरूको राइटर हो उहाँ। उहाँले मैले चाहिँ विशेष गरी यो लोकदोहोरीको भनौँ न पछिल्लो धारको एउटा चाहिँ म्युजिकको जुन एरेन्जमेन्ट छ त्यसको लागि त्यसलाई चाहिँ एउटा नयाँ आकार दियो भनेर मलाई भन्ने गर्नुहुन्छ। त्यसै सन्दर्भमा उहाँले तपाईँ स्वयं भाका बनाएर स्वयं गाउनु न दाइ, तपाईँले गाउँदाखेरि फिल्मी गीत त्यति राम्रो हुन्छ भने लोकगीत पनि राम्रो हुनसक्छ लोकदोहोरी फर्मेटको पनि भनेर उहाँले जित गर्नुभएको थियो। मलाई चाहिँ त्यति हिम्मत थिएन, लोकदोहोरी फर्मेटमा म त्यति कम्फर्टेबल मैले फिल गर्दिनँ, मलाई त्यसको अनुभव छैन जस्तो लाग्छ। अनि why not कि एउटा ट्राई गर्नु न दाइ भनेर उहाँले जित गरेको भएर मैले चाहिँ उहाँले रैया चाँदीको म त बाग्लुङ मैया माथिको यो थेको दिनुभयो। अनि पछि मैले चाहिँ यसको कम्पोज गरेँ, अनि धेरै रिक्वेस्ट गरेपछि कम्पोज गरेँ मैले। अनि मलाई कम्पोज चाहिँ राम्रो लाग्यो, कम्पोज त्यसको चाहिँ लय भाका चाहिँ राम्रो बन्यो भन्ने लाग्यो। अनि लगभग एक डेढ वर्ष भयो यो तयार भएको चाहिँ। अनि यो फिल्ममा चाहिँ एउटा यस्तै गीत चाहियो भन्नुभयो, अनि ठ्याक्कै क्लिक भयो। हामी गन्धर्व शैलीमा अलिकति पहिला लगभग 30-40 सालको फ्लेभरमा हामीले गीत बनाएको थियौँ, त्यहाँ पनि ठ्याक्कै त्यही नै चाहिने रहेछ त्यहाँ। अनि मैले उहाँहरूलाई एकदमै लगभग 4-5 दिनकै सर्ट पिरियडमा बनाउनु पर्ने त्यो गीत चाहिँ। अनि उहाँले भनेपछि मैले तपाईँहरूकोमा यो जतिको सुइटेबल गीत कुनै पनि हुन सक्दैन, तपाईँहरू एकदम ढुक्क भएर राख्नुहोस्, यो नै पर्फेक्ट अप्सन हो तपाईँको लागि भने। कन्फ्युज हुनुहुन्थ्यो र पनि उहाँहरूले त्यो गीत सिलेक्ट गर्नुभयो। मैले पनि एकदमै रातारात मेहनत गरेँ। मलाई फेरि पहिला पनि बनिसकेको भएर पनि मलाई त्यसलाई रिसेप दिनलाई त्यति गाह्रो भएन। अनि त्यसपछि जब गीत बन्दै गयो अनि जमी गाउनुभयो एकजना बहिनीले, फेरि मेलिना आएर गाउनुभयो। मेलिनाले गाइसके पछाडि मलाई निकै राम्रो भयो बनेको महसुस भयो, मैले गाएँ, राम्रो भयो। अनि मैले प्रड्युसरहरूलाई देखाइ सुनाइसके पछाडि अनि अलिकति त्यो पछाडिको कर्खाको भाग चाहिँ अलि पहिला 2-3 लाइन मात्रै थियो, अनि अब अलिक बढाउँ भन्ने भएर हामीले 4-4 लाइन त्यस्तै राख्यौँ। त्यो राखिसकेपछि ल अब फिट छ भनेर उहाँ सुटमा जानुभयो। मलाई सुटबाटै फोन आयो, मलाई मुकुन्द भुसालजी यसको हिरो, उहाँले चाहिँ फोन गर्नुभयो अनि ओहो यो गीत असाध्यै राम्रो बनेछ, भयङ्कर राम्रो हुन्छ यो, हजुरलाई शुभकामना छ, बधाई छ, यति राम्रो गीत बनाइदिनु भएकोमा धन्यवाद भनेर मलाई सेटबाटै फोन गर्नुभयो। अनि राम्रै बनेछ कि जस्तो लाग्यो मलाई। अनि पछि चाहिँ अनि गीत रिलिज भयो। अनि गीत एकदमै हिट नहुँदै, भ्युजको एकदमै त्यो क्लाइम्याक्समा नपुग्दै मलाई धेरै नै बधाई, धेरै नै फोन कल्सहरू आउन थाल्यो अनि राम्रो बनेछ भन्ने मलाई फिल भयो। अस्ति हाम्रो स्पेसल सो थियो भिआइपीहरूको लागि, त्यहाँ पनि म गएको थिएँ। मलाई विनोद पौडेलजीले भन्नुभयो फिल्म चाहिँ केही सुस्ताउन लागेको हो कि भन्ने महसुस भएको थियो, तर रैयाँ चाँदी भाइरल भइसके पछाडि फेरि यसले चाहिँ मान्छेलाई ल्यायो है हलसम्म, फिल्म चल्नुमा यसको प्रमुख कारण छ भन्नुभयो उहाँले। अब त्यो त उहाँको महानता हो भन्ने लाग्छ मलाई। लाग्छ यसको पनि केही हात छ होला, किनभने हामी टिममै फिल्म आफैमा पनि राम्रो छ, अन्य गीतहरू पनि राम्रो भएको थियो अनि क्यारेक्टरहरूले पनि राम्रो गर्नुभएको छ। मैले पनि उहाँको हातमा हात साथमा साथ मिलाउन सकेँ भन्ने महसुस गरेको छु। म त प्लेब्याक सिङ्गर बन्छु भनेर नै म काठमाडौँ छिरेको हो, तर विभिन्न कारण अलिकति मेरो हेल्थले पनि साथ दिएन। त्यति बेला मेरो घाँटीमा अलिकति एलर्जिक फ्यारेन्जाइटिस टन्सिलाइटिसको प्रब्लम थियो, रियाज गर्नु नभएर अलिकति फ्रस्ट्रेसन जस्तो भएको थियो, मैले गाउन सक्दिनँ कि भन्ने। पछाडि आएर फेरि म प्लेब्याकमै इस्टाब्लिस भएँ। म त्यति बेला जुन सोचले म काठमाडौँ छिरेको थिएँ 57 सालमा, 75 सालमा आएर मैले त्यो अवसर पाएँ होइन, एमए हजुर 3मा परानो परानो गीत गाउने। त्यसपछि अहिले रैयाँ चाँदीको लेटेस्टसम्म यो चाहिँ अवसरको लागि म चाहिँ एकदमै थ्याङ्कफुल छु हाम्रो फिल्म इन्डस्ट्रीप्रति। ओ किन आँखा पारेको मरकै पारेको मरकै, अलि वर सरन सरकै रैयाँ चाँदीको, ए रैयाँ चाँदीको, रैयाँ चाँदीको, ए रैयाँ चाँदीको, रैयाँ चाँदीको, म त बागलुङे मैया मादीको, ए म त बागलुङे मैया मादीको, ए म त बागलुङे मैया मादीको। गीत सङ्गीत त अब धेरै नै एउटा सेचुरेटेड भएर रेकर्डिङको सङ्ख्याहरू पनि निकै घटेको छ र गीत बन्ने प्रक्रिया भनौँ न धेरै कम रेकर्डिङ हुन थालेको छ र गीतमा लगानीहरू पनि अलिक बढ्दै गएको छ। फेरि एउटा गीतमा लगानी धेरै हुने भएको हुँदाखेरि गीतमा जस्तो फिल्ममै पनि अहिले धेरै गीतहरू बस्दैन। अब मैले ऐँचो पैँचो गरेँ त्यहाँ एउटा मात्र गीत थियो, एउटा थिम सङ टाइपको थियो अर्को। अनि अन्य फिल्महरूमा पनि त्यस्तै छ। महाजात्रामा मैले गरेको थिएँ हाम्रो जोडी, यो त्यसमा एउटा मात्र गीत थियो, पछि एउटा साथीको टाइपको त्यो ब्याकग्राउन्ड टाइपको गीत आयो। अब धेरै कम बन्ने भएको छ। त्यस्तै गरेर फेरि कलाकारहरू पनि अब औँलाले गन्नेहरूलाई मात्र राम्रै होला, औँलामा गन्नेहरू मात्रै, त्योभन्दा अरूलाई चाहिँ निकै गाह्रो स्थिति बनेको छ। अब अहिलेको पछिल्लो समयमा चाहिँ एउटा सुखद कुरा के भने जसको गीत चलेको छ त्यो क्वालिटीयुक्त गीत चलेको छ। फेरि कसैको गीत हिट भइरहेछ भने त्यो गीतमा शब्द, त्यसको सङ्गीत, त्यसको रेकर्डिङ, त्यसको चाहिँ भिडियो मेकिङ सबै चिज राम्रो मात्रै भएको छ। अलि पहिला चाहिँ जसको एउटा प्रविधिमा अथवा मिडियामा जसको पहुँच थियो त्यसका कामहरू बढी चाहिँ के अरे आउने, अलि होइन यस्तो गीत पनि कसरी बजारमा आयो टाइपको हुन्छ। तर अहिले त्यस्तो छैन। अहिले यही दसैँमा चलेका गीतहरू या त तिजमा चलेका गीतहरू अथवा फिल्ममै चलेको गीतहरू पनि त्यो राम्रो भएर नै चलेको पाइएको छ। त्यो चाहिँ एउटा सुखद पक्ष हो, किन भन्दाखेरि राम्रो कलाकार मात्र अगाडि आउनु पायो नि त। त्यसरी त त्यसले ओभरअल एउटा चाहिँ सङ्गीतको क्वालिटी चाहिँ राम्रो गर्छ। तर पनि अर्को विषय चाहिँ अब सर्भाइभिङलाई चाहिँ अलिकति केही सब कलाकारहरूलाई गाह्रो भएको कि जस्तो देखिन्छ। कलाकारहरूको पलायन चाहिँ अलिकति वृद्धि भनौँ न बढेको छ। त्यो चाहिँ पलायनको क्रम चाहिँ त्यसले गर्दाखेरि अब कति राम्रो पक्ष पनि छ, कति नराम्रो पनि छ। एउटा गीत सरदर बनाउँदाखेरि अहिले 5-7 लाख 8-10 लाख खर्च हुन्छ भने एउटा गीतले राम्रै कमायो 10, 12, 15 लाख कमायो सपोज। अब दुईवटा गीत गऱ्यो भने त त्यो सबै गयो, उल्टो माइनसमा आयो। अब चल्ने अब 4-5वटा गीत गर्दाखेरि एउटा चल्छ होइन, त्यो ब्यालेन्स त्यो जुन गीतले नै रेभेन्यू जेनेरेट गर्ने जुन एउटा रेसियो छ त्यसले एउटा मिट गरेको छैन एउटा। अनि अर्को कुरा चाहिँ हाम्रोमा राम्रो राम्रो कन्सर्टहरू हुने, राम्रो राम्रो प्रोग्रामहरू आयोजना हुने र कलाकारले राम्रो पारिश्रमिक पाउने त्यो वातावरण छैन। फेरि कलाकारहरूको सिङ्गरहरू भनौँ अथवा हिरो भनौँ, मोडलहरूको धेरै लङ समय चल्न गाह्रो हुन्छ। सर्टेन टाइममा उसले चाहिँ भनौँ न 5-7 वर्ष 8-10 वर्ष ऊ हिट होला, त्यो पेरिफेरलमा उसले चाहिँ राम्रै एउटा पारिश्रमिक पायो भने उसको एउटा सेटअप राम्रो हुनसक्छ। तर त्यो पारिश्रमिक पाएन भने त कहाँ गाह्रो छ। त्यसले गर्दा ओभरअल अब हाम्रो जस्तो सानो देशमा एउटा राज्यको त्यो कलाकारहरूलाई कसरी प्रोटेक्सन गर्ने भन्ने विशेष नीति हुनु जरुरी छ। अब किन भन्दा त्यो देशको राज्यको त्यो राज्यका जनतालाई त कलाकारले इन्टरटेन त गरेका छन् नि त। त्यो बापत राज्यले कतिपय सिस्टम बनाउन नसकेको कारणले उसले पाउने पारिश्रमिक अथवा त्यो रेभिन्यू डाइरेक्ट उसँग आएको छैन, तर गरेको त हो नि त। त्यसले गर्दा विशेष गरी राज्यले चाहिँ राम्रो नीति बनाउन जरुरी छ र लाइमलाइटमा आएका कलाकारहरूलाई विशेष खालको एउटा व्यवस्था गरिदिनु जरुरी छ ताकि मान्छेलाई कलाकारितामा लाग्न हौसला मिलोस्। त्यति बेला एक्सेस थिएन, जस्तो मैले तुरुन्तै गीत रेकर्डिङ गर्ने अथवा तुरुन्तै मैले प्रविधिसँग चाहिँ एउटा फ्यामिलियर भएर काम गर्ने त्यस्तो खालको थिएन। अब अहिले घर घरमा एउटा ल्यापटप र माइक भयो भने एउटा स्टुडियो अथवा रेकर्डिङ गर्न सकिन्छ आफै पनि। त्यो कुराले गर्दा धेरै इजी भएको छ र त्यसरी धेरै कलाकारहरू आउनुभएको पनि छ। यही मोबाइलमै रेकर्डिङ गरेर पनि आफूले टिकटकमा गिटार बजाएर गाएर मान्छे भाइरल भएका अथवा के अरे आफ्नो प्रतिभालाई अगाडि ल्याएका थुप्रै कलाकारहरू हुनुहुन्छ। पहिला त्यस्तो थिएन। अहिले रियालिटी सोहरू पनि छ, त्यहाँबाट पनि थुप्रै भाइ बहिनीहरू आउनुभएको छ। पहिला त्यस्तो थिएन। अब पहिला चाहिँ अब अलिक गाह्रो नै थियो, धेरै कुरा गाह्रो थियो। अब सिक्छु भन्दाखेरि अहिले जसरी गुगल युट्युबहरूमा धेरै कुराहरू माध्यमहरू पाउँछ, त्यस्तो थिएन सिक्नको लागि पनि। र अहिले चाहिँ धेरै प्रकारले इजी पनि छ, तर फेरि सँगसँगै फेरि कम्पिटिसन पनि बढी छ। अब अहिले चाहिँ त्यो भनौँ न एकदम the best मात्रै सर्भाइभ हुने खालको मात्रै छ। पहिला त्यस्तो थिएन, जो अलिकति बाटो छ त्यसको थियो। अब अहिले बाटोले काम गर्दैन। अब विकास सँगसँगै विनाश आउँछ भने जस्तै अब केही हदसम्म हो पनि, र केही हद फेरि यस्तो पात्रहरू यस्ता चिजहरू पहिला पनि थिए, अहिले पनि छन् र भविष्यमा पनि हुन्छन्। किनभने नेगेटिभ पोजिटिभ हुन्छ, मान्छेको चरित्र उस्तै उस्तै प्रकारको हुँदो रहेछ। त्यो कुनै हाम्रो एकजना एकनारायण सरले भन्नुहुन्थ्यो, के अरे लिरिसिस्ट, उहाँले समाजले त्यो एउटा चाहिँ गाउँमा कुनै एकजना बोक्सी खडा गरेको हुन्छ अरे, त्यो बोक्सी मरेर गयो भने फेरि त्यसको ठाउँमा अर्को बोक्सी खडा गर्छ अरे कि फलाने त बोक्सी हो भन्ने। अनि त्यस्तै झाँक्री पनि एउटा खडा गर्छ अथवा झारफुक गर्ने पनि, वैद्य पनि एउटा खडा गर्छ, एउटा हास्य पात्र त्यस्तै त्यहाँ चाहिँ त्यो फलानु मान्छे आयो भने एकदम त्यो उरेन्ठ्याउलो छ त्यो पनि पात्र हुन्छ। एउटा कोही चोर जस्तो त्यसले चोरिरहने त्यस्तो खालको पात्र, त्यो चाहिँ विभिन्न कालखण्डमा कोही न कोही एकजना त्यस्ता पात्रहरू समाजले खडा गर्छ भनेर भन्नुहुन्थ्यो क्या उहाँले, होइन? होला नहोला त अर्को कुरा भयो, हाइपोथेटिकल कुराहरू पनि हुने भए, त्यति ब्लेम हुने भयो, तर त्यस्ता यस्ता पात्रहरू खडा गर्छ। त्यस्तै जस्तो यसमा पनि अहिले राम्रो गाउने भाइ बहिनीहरू पनि, जस्तै अब सुजन चापागाई भाइ राम्रो सिङ्गर आउनु भएको छ होइन, त्यो त एउटा सुन्दर फुल हो नि त। अनि सुशान्त केसी होइन, राम्रो गाउनुहुन्छ, उहाँले धेरै राम्रो गर्नुभएको छ भाइ, उहाँ जस्तो प्रतिभा पनि आउनुभएको छ। त्यस्तै अब नामै नलिउँ, अर्को एउटा चाहिँ खल पात्र जस्तो समाजलाई भाँड्ने टाइपका मान्छेहरू पनि यहाँ छन् होइन, आएको छन् भनेपछि त्यो नेगेटिभ पोजिटिभ दुवै हुन्छ र त्यो कुरालाई त समाजले आफै ब्यालेन्स गर्दैन जस्तो लाग्छ मलाई। त अब गीत चाहिँ हरेक गीत अप्ठ्यारो लाग्छ मलाई। यो रैया चाँदीको गाउनको लागि अझ विशेष मलाई अप्ठ्यारो महसुस भएको थियो होइन, अलिक बढी कसरत गर्नु परेको थियो। हरेक सृजना मलाई उत्तिकै माया लाग्छ, अनि कुनै चल्छन् कुनै चल्दैनन्, त्यो अलग छ। अब फुलै फुलै दिन्छौ कि भन्ने गीत मैले आजभन्दा 12-15 वर्ष पहिला, 15 वर्ष भयो होला, 15 वर्ष पहिला शिव परियारले भाइको आवाजमा रेकर्ड गरेको थिएँ। त्यति बेला चाहिँ के भने चलेन गीत होइन। अब 1-1.5 वर्ष पहिला भाइरल भयो अनि हामी फेरि रिमेक गरेर पनि निकालेका थियौँ। अब त्यति बेला यो त मलाई चलेन भन्ने भयो भन्ने हुँदैन। त्यसले गर्दा सिर्जना चाहिँ हरेक स्पेसल हुन्छ, हरेक सन्तान स्पेसल हुन्छ। तर सन्तान जन्मदा कुनै एकदम ब्रिलियन्ट पनि जन्मन्छ होइन, कुनै चाहिँ अलिकति कमजोर पनि जन्मन्छ, कोही बदमास पनि जन्मन्छ होइन। अब एकजना दाइले भन्नुहुन्थ्यो गीत र सन्तान चाहिँ राम्रो जन्माउँछु राम्रो बनाउँछु भनेर नहुँदो रहेछ भन्नुहुन्थ्यो। मलाई त्यो घर लाग्छ। मग मग बास्न धुपी मन त पर्यो छैन खुबी, मग मग बास्न धुपी मन त पर्यो छैन खुबी, ये हो जनमाया सुन त अरूकै सम्पत्ति हो के रे हुन त, अरूकै सम्पत्ति हो के रे हुन त, अरूकै सम्पत्ति हो के रे हुन त, छुनु मनु छुनु मनु सानो माया, नुनु मनु नुनु मनु सानो माया। म त अब विशेष गरी म सिङ्गरै बन्न आएको भएको हुनाले अब फेरि म अहिले सिङ्गिङमै म इस्टाब्लिस भइसकेको हुनाले अब मलाई दर्शक श्रोताहरूले सायद अब चाहिँ तैँले गाउनुपर्छ है भनेर नै मलाई बढी प्रोत्साहित गर्नुभएको छ। यो कुरालाई नै आत्मसात गरेर म सङ्गीत कर्म त गरि नै रहन्छु म। अन्य हाम्रो सिङ्गरहरूको लागि फिल्मको लागि मैले गीत बनाउने कुराहरू त त्यो मेरो साइड बाई साइड रहन्छ नै। साथसाथमा अब सिङ्गिङ चाहिँ अलिकति फोकसमै हुन्छ मेरो, किन भन्दा अब प्रोग्रामहरू गर्नुपर्ने पनि हुन्छ अनि गरिरहेको छु। अहिले अब ठाउँ ठाउँबाट मलाई बोलाइ पनि रहनु भएको छ अनि मैले टाइम म्यानेज गर्न सकिरहेको छैन। अब चाँडै नै टाइम म्यानेज गरेर मैले प्रोग्रामहरू गर्ने सोचेको छु। यो कार्तिक मङ्सिर अथवा चाहिँ असोजको यही पेरिफेरीमा मेरो दुई तिनवटा गीतहरू आए। पञ्चबाजा हुन्न, प्युठानीको छोरो म त छलकपटी हुन्न, यो गीत पनि टिकटकदेखि युट्युबमा राम्रो चाहिँ रेस्पोन्स पाएको छ। तेलभिजाको गीत आएको छ कति रमाइलो, यो पनि एकपल्ट हेरिदिनु होला। अनि रैया चाँदीलाई यति धेरै माया गरिदिनु भएको छ, यसप्रति हामी पूर्णबहादुरको सारङ्गी सम्पूर्ण टिमको तर्फबाट अनि सम्पूर्ण दर्शक श्रोताहरूलाई आभार प्रकट गर्न चाहन्छौँ। यस्तै माया हामीलाई प्रदान गर्दै जानु, यहाँहरूको हौसला नै हामीलाई अर्को काम गर्ने प्रेरणा हो भन्न चाहन्छु।